चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बिस क्याइ खानु भारतको जग्गा छनाइ घर, जसो तसो उब्जायाको विषादीका भर। न पोसिलो शरीरकी न त रे स्वादिलो, क्या निको भयो रे तसो भौतै रुप्या किलो। भारतको कि झान्या हो पैसा कमाउनु छ, जहर खानु नेपालीले स्वास्थ्य गुमाउनु छ। भारतीय व्यापारीले नाफा खान खोज्याका, तै साग सब्जी फलफूलमा इन्जेक्सन घोच्याका। 6 महिनामा पाक्द्या उपज दोस्रा महिना मण्नी, पुइ राखिन्छ बचाउनकी स्टोरकी ठन्नी। 6 महिना स्टोर राखी ताजोइ हुनो हो कि, पुइ बेचन्छ व्यापारीले मर्जी मूल्य तोकी। कोइ खाना छन् बाध्यताले, कोइ खाना रहर, नधेकिन्या गोप्य रूपी तैमाइको जहर। एक दिनका हजार गाडी सबै ठौर लागि, कोइ आया धम्कीका भर, कोइ आयाका भागी। सरकारको कर्तव्य हो चेक जाँच अद्दु हो, कर्तव्य निभाउनु पड्यो क्याखीलाई डद्दु हो। सचेत हुनु जनताले, मन्त्री पिएमले, सिमानामा चेक गराउनु नीति नियमले। चेक नगरी छाड्डु नाइ हो सबै भन्सारले, जो जसो छ उइकी उसो नियम अन्सारले। नाफा खान्या बिचौलिया, जनता जहर खान्या, नेपाली जनताका पैसा व्यर्थैमा झान्या। जे गर्याले भलो हुन्छ उइ बाटा झानु हो, भारतका दबाबमा विष क्याकी खानु हो, भारतका दबाबमा विष क्याकी खानु हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। न पोसिलो शरीरकी न त रे स्वादिलो, क्या निको भयो रे तसो भौती रुप्या किलो। कृष्णदत्त भट्टजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। कीटनाशक युक्त खानेकुरा खान निको नाइ शीर्षक राखबर बेंगलुरु भारत बठै सम्झिराइथ्यो रचना। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको जरमथलो पितरकुडी, भीमदत्त नगरपालिका 7 तिलाचौडकी घाडी कञ्चनपुर अच्यालको बसेरो भणबर लेखिराइछ। बहुत बहुत धन्यवाद कृष्णदत्त भट्टजीलाई। खुबै निको विचार, तात्तातो ऐलको विषयवस्तु रे हाम सबै जनताले जाग्दु पड्डे खालको विषयवस्तुमी खुबै निको रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ कृष्णदत्त भट्टजीलाई। हाम जहर खान्नार्यौ अथवा हाम विषादीयुक्त साग खान्नार्यौ, कति विषादीवालो खान्नार्यौ रे तैबठे हमलाई के असर हुन्यो खालको न हमलाई ज्ञान छ, न हमरा देशभितरीका सम्बन्धित निकायका मान्सलाई ज्ञान छ। जो मान्सलाई थाहा छ, जो सरकारी निकायमी त्यो पदमी बसिरहेछन्, जो मान्स कि ल्याबमी गएबर अथवा प्रयोगशालामी गएबर उन छुट्याइ सक्दान यो विषादी भएको साग हो अथवा फलफूल हो, यो विषादी नभएको हो भन्ने, उन मान्स स्वयं लगै जहर खान्ना रहन्। भण्या पछाडि सबै मान्स हाम जहर खान्ना र्यौ, सबै मान्स हाम त्यो खराब चिज खान्ना र्यौ, त तैको जाँच क्याइ नहुनु त? ऐल देशभरि योइ विषय प्रसंग घर घर छ, ठाउँ ठाउँमी छ। इसै प्रसंगमी आज हुक्का चिलिमलाई केही देउडा साहित्यकार मित्रका रचना लगै छन्। कुरा विषादीको जोगिसक्या निको शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीको रचना छ।
पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। ऐंठपुर 6 कञ्चनपुर माल बस्साहन्। अजयमेरु गाउँपालिका झिङ्नी 5 डडेलधुराका मित्र कुरा विषादीको जोगिसक्या निको शीर्षकमी लेखिराइछ एक रचना। कृषि प्रधान देश भणी कि भन्नु नेपाल, विदेशीको जहर खाई मद्दु पड्या हाल। हाइमेरी रूपस्या धरती हिमाल पहाड माल, उन फलाउन्या सुन फलाउन्या देश हो नेपाल। उइलयो उब्बल माटी उब्जाउकी नम्बरी, अनेक थरी फल्या फुल्या साँच्ची स्वर्गसरी। हिमाल पहाड स्याउ सुन्तला धान गहुँकी माल, घोगा कोद्या जौ तोडो रे अनेक थरी दाल। सागपात तरकारी उसाइ धो पाड्डा आमकेला, फलाउन्या पौरखी हात परिश्रमी च्याचेला। माटीको प्रसाद मिठो उब्जायाका अन्न, भाँडा रे भकारी टन्न थ्यो देश सम्पन्न। स्वस्थ हुन्थ्यो उत्पादन गोबर पर्सो मल, खानामी अमृत हुन्थ्यो मेहनतको फल। शुद्ध हुन्थ्यो ताजा हुन्थ्यो केही हुन्थेन खोट, घर खाई परकी हुन्थ्यो बेच्या हुन्थ्या नोट। विदेशी व्यापार हुन्थ्यो कृषिका मालको, निकासी रे पैठारीमी नाउँ थ्यो नेपालको। गौत गोबर कीटनाशक पशुधनकी सेवा, फलन्थ्यो अमृत सरी सबै जनकी मेवा। मानिन्थ्यो यो देश पन कृषिमी प्रधान, कृषकको हौसला घट्यो कम भयो खाद्यान्न। नै त सबै ठौर उसो सिँचाइको सुविधा, किनी खान्या कि कमाई खान्या भयो कि दुविधा। नै रह्यो जमाना उसो मान्स भया अल्छी, मौका छोपी विदेशीले थाप्न लाग्यो बल्छी। पैल्ली दिन्छ विष हाली फलफूल तरकारी, स्वास्थ्यकी ल्या हानिकारक मूल्य पड्डो भारी। जहरले भरियाको छ विदेशी माल, हमरा देशकी ढप जाणी बिछायाकी जाल। यै जालमी पडिगया उम्कन्या बाटो नाइ, विदेशका अस्पताल धाउन्या हमसित गाँठो नाइ। फलफूलमी सुया लाउन्या रङ लाउन्या पालिस, नै त दाल तरकारी चोखा जहरकोइ मालिस। हरिया सागपात पन हरियाइ रंग हाली, आफ्नो गडो बाँझो राखी कै दिनु हो गाली। फलफूल दाल दिउली हल्दी नछाडी मसाला, तो जहर मिसाया खाया तम कति फसला। नै त छन् घिउ तेल निका दुधका परिकार, दोषीको दबाब सौन्या इसी छ सरकार। सबै माल परीक्षण अरी विषादी धेकिनो, आब माल नजाँची ल्याउन्या दबाब लेखिनो। जहरिला फलफूल साग साँच्ची किन्या जन, ज्यान हाली जोखिम कठै धन हाल्याकी गन। कैकी लेखा यिन विषादी हमले नखायाले, आफ्नै बारी बगैँचामी शुद्ध उब्जाएले। आफू खाई अर्खालाई बाणी बेच्ला ब बढी भ्या, क्याइ पड्डो अर्खाइका भर आफूलाई तडी भ्या। विषादी देशभित्र ल्याउन्या कत्तिको खेलबाड, सब मिली बहिष्कार गरौँ विपत्तिकी बाढ। फलफूल रे खाद्यान्नमी कुरा विषादीको, ऐलकी स्थिति बठाई जोगी सक्या निको, ऐलकी स्थिति बठाई जोगी सक्या निको। वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 5 झिङ्नी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर बठे कुरा विषादीको जोगी सक्या निको शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीलाई। खुबै निको विचार, खुबै निको रचना रे हमले बुझ्नु पड्या, हमले सुन्नु पड्या रे हमले व्यवहारमी लागू अद्दु पड्या ये भितरी गीत भितरी सन्देश थ्यो। हुन लगै हम सोच्चाउ कि हम केला खान्नार्यौ, आम खान्नार्यौ, स्याउ खान्नार्यौ, अनार खान्नार्यौ, तरबुज खान्नार्यौ, खरबुज खान्नार्यौ, हम जि लगै फल खान्नार्यौ, ताजो ताजो खान्नार्यौ, हम त शाकाहारी हौँ, तै पछाडि हमरो त स्वास्थ्य निको होलो भणी हम सोच्र्यौ, तर हम तसै खाइबर जहर खान्ना रया रैछौँ। त्यो हमलाई आजि लगै पत्तो आथेन। खास अरिबर बाहिरबठे आउन्या साग तरकारी फलफुलमी अनेक प्रकारको विषादी हालिबर आउँछ रे हामीले त्यो खाइसक्या पछाडि हमलाई अनेक प्रकारका रोग लाग्दान। डाक्टर भन्नार्यान कि त्यो विषादी हाल्याको खानेकुरा, फलफुल, साग तरकारी खायो भने पछाडि अनेक प्रकारका रोग लाग्दान, छाड्डी बार यतिसम्म कि मृगौला खराब हुने, क्यान्सर हुने, अनेक प्रकारका रोगसम्म लगै लाग्दान भन्ने डाक्टर भन्नार्यान। हम जाणी जाणी त्यो चिज खान्नार्यौ। ये है त बरु पहाडका घङारु निका, आरु निका, मेल निका, उइ बेला मान्स मेल खान्थ्या कति, उइ बेला नपाइबर मेल खान्थ्या, तर साँच्ची मिलै तन त जडीबुटी रैछन्। हामीले नजाणबर ऐल स्याउ खान्नार्यौ त हम यो सोच्चाउ कि आहा, हम त स्याउ खान्नार्यौ, तर त्यो स्याउ भितरी कतिको जहर छ, त्यो हमैलाई लगै थाहा थिएन। आफ्नो स्वास्थ्यको ख्याल अरिबर आफ्ना ठाउँमै उब्जनी भएको, आफ्ना ठाउँमै उब्ज्याको रे आफ्ना गडा खेतको चोतो उपाडिबर इसोइ हडैबे पुछिबर तसोइ कचराम्म खाया लगै केही फरक नपडलो, तर जति धोइ पखाली खायाको, बाहिर है आयाको जहरवालो फलफुलले हमरा हडकी ताकत नै रे बरु हडकी ताकत सकलो, तै विषयमी तम विशेष ध्यान दिया।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता आएर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
आजि रचनातिरै लाग्दार्यौ। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले धन्य कलिजुग धन्य तेरा खेल शीर्षक राखबर पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिराइछ एक रचना। साँचो बोल्नु उत्तम धर्म, झुटो महापाप, सत्यले सम्पत्ति हुन्छे, झुटाले सखाप। जो जुग आयालै पनि धर्म पाप साथ, कलि हो विकासी युग, इसै लौना बाँच। सतयुगलै घुमिरन्थ्यो धर्म पाप साथ, त्रेता युगलै सुणो काँ छौ राम रावणको बात। द्वापरको के कुरा अद्दा महाभारत पढ, को पाप हो को धर्म हो कृष्ण लीला सुण। कलियुग आइरैछ आफ्नो खाता कोरी, धर्म पाप जुझाइ राख्दो विकास आगासरी। नाङा भोका कोइ आथिन मनमोज सवारी, साधु सन्त बस्याका छन् ज्ञान धर्म आँगाली। धर्म स्थल तीर्थधाम धर्म अन्सारका, धर्महीन झिक्कै छन् कर्म अन्सारका। जैका छन् जसा काम उसोइ फल भोगुन्छ, धर्मात्मा समाजको मालिक अपराधी लुकुन्छ। कलि जति विकास अद्दा कोइ जुग नाइ भैछ, कसा कसा यान बनाई चन्द्रलोक पुगिरैछ। कसा कसा बम हतियार, कसा कसा यान, चट्ट मुन्टो काटिबर एक लाउन्या र्यान। बिरामीको शल्यक्रिया काटी चिरी सिना, बिरामीको उपचार अरी उन्ज्यै बिउजाइदिना। दिनको बाटो एक पलमा यस्ता छन् यान, धन्य हो कलिका जुगमा यस्ता जन्म्या र्यान। धन्य हो वैज्ञानिक ज्वानौ चन्द्रलोक पुग्या, चन्द्रमाको रूपरेखा पृथ्वीमा ल्याया। पुरुषको नारी बनाई रूप बदल दिया, के क्या हुन्छ कलियुगमा बुद्धि खिया खिया। जनसंख्या लै झिक्कै भयो गणना गण्नामा, विकृति लै झिक्कै फैली सब कुरा सुन्नामा। हत्या हिंसा सतीमा लै हुन्थ्यो थोडा थोडा, त्रेताको के कुरा अरौँ लंका जल्यो सारा।
द्वापरको हत्या हिंसा सबको कुल नाश, एक्लै कृष्ण द्वारिकामा भयो स्वर्गवास। सुरु कलि चम्किरैछ विकास तार तार, मध्य कलि अन्तिम कलि कैसो होली संसार। उल्टा सुल्टा काम अद्दा कलि लाउना बाँच, अझ त भर्खरै सुरु भरपुर कलि काँ छ। अझ त पुरानोइ चलन पुरानै छ शान, भरपुर कलि आयाबटी कसा हुन्ना काम। कलियुग झो नाइ थियो और जुग विकास, सत्य बाटो हिटिरन्थ्या सत्य थ्यो निसाफ। कलियुगमा ऐल हेर झिलमिली विकास, विकास है दोबर झिक विकृति विनाश। पौरख छन्या बकाबक पैसा लुटालुट, धर्मले पीठ फर्काइहाल्यो हुन्छे कुटाकुट। कलियुगमा विज्ञानले अर्यो चमत्कार, जाम्माइ कुरा निकोइ निको धर्म बर्बाद। समुद्रमा पानी जहाज अगास चिलगाडी, अमेरिका हेर्नाकी झाना साहुको ऋणगाडी। भुणेर केही साध्य नाइथी कलि चमत्कार, जति विकास उति विनाश बढी बलात्कार। धर्मको महत्व नाइथी धन पैसा गुमान, धन भया संसारै घुम्नु कसा कसा यान। 4 घण्टामा संसार घुमी फर्की घर आउना, कलिकी चमत्कार इसी कलि बाँच लाउना। कलिले विकास अरी संसार एक बनायो, संसारका मान्सनलाई भाइबन्दी जुटायो। कलि हो बिजुली तार विद्वान विज्ञान खास, कलि हो अन्नको भण्डार हिरा मोती रास। कलि हो जवानी युग मगजकी डल्ली, जै खाइन्छ मगज फैसन कसैकी नाइ चल्ली। पहाड घुम्न्या मोटर गाडी मैदान घुम्न्या रेल, धन्य धन्य कलिजुग धन्य तेरा खेल, धन्य धन्य कलिजुग धन्य तेरा खेल। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो धन्य कलिजुग धन्य तेरा खेल शीर्षकमी। खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल, कञ्चनपुर बसान च्यालमाल। बहुत बहुत धन्यवाद। इसरी है तम लगै आफ्नो साहित्यिक रचना पठाइ सकन्छ। तमले लेखी पठाएको रचनालाई हम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठै 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला। एक अर्को रचना सुनाइहालौँ। जिन्दगी भरिग्यो ऋण लेबरी गरी नचल्या भ्या दिन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले लेखिराइछ। गायक लगै हुन्, गीत लगै खुबै निको गाउनान। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। मनैन चिन्ताको भारी भरी गयो ऋण, लेबरी गरी खाउँ भण्या नचल्या भ्या दिन। आज आज भोल भोल भन्ना वर्षकी चलाइ छ, हत्तेरी मान्सकी जुनी बलाइ छ बलाइ छ। थाइ भयाले कसी हुने अस्थायी कि त इसी, मै खाउँ रे मै लाउँ सोच्या सोचौँ भण्या खिसी। जति उमेर बड्डोइ गयो उति लोभ बड्या, नाना कुरा ठुला बनाई क्याकी लाइब लड्या। इसी छ मान्सकी चोला एक दिन सबले मद्दुई, यै पापी पेटका लाग्दा सबले काम गद्दुई। एक पेटका दुई पेट भया, दुईका चार भया, रोजगारी नहुनाले सोचाइ सारा भया। यै ठोक्रामा नभयाले केही नहुन्या रैछ, अर्को दिन्या कति देलो सुधै आश भैछ। जबसम्म हातखुट्टा छन् उनै हुन दिन्या, जब गयो बाउलीको बल हुन्या ऋणै ऋण्या। इसाइ मनैना कुरा खेल्लो पस्या बढी, पिउनकी जागिर लै नाइ भई 11-12 पढी। सोझालाई को हेरौ ऐल फटाका बिचैनी, लेतो आउन्या आफ्नै हड बरिखाका कि चैनी। तब आजि बाख्राइ पाल्या मनमा लिया चासो, यिन मेरा गर्याका काम कसैकिलाइ हाँसो। भाग्यले साथ दियो भण्या सबै हुन्छ सुल्टा, यो मेरो फुट्याको कर्म हुन्या उल्टा उल्टा। पैल्लीका पाल्याका बाख्रा मर्या बरबट्ट, दिक्क लागि 2-3 वर्ष छाड्या छरबट्ट। आजि और केही भयैन बाख्राइको गोठालो, 2-4 वर्ष अजमाउनुइ छ यै भाग्य चोटालो। पाँचको डबल भइग्यो बाख्राको भाउ बढी, दिनदिनै घरलाई आउना रिन्याका साउ बढी। सौताइ लाग्या 8 दिन बाख्राकी खोजीमा, तनरा मोलका जसा नै रुप्या गोजीमा। दिदी भिना भान्जा लागि खोज्याल्या खोज्जा त, आजि पन इसै धन्दा रोज्याल्या रोज्जा त। नै कसैकी धम्की सुन्न, नै हाकिमकी डर, आफ्नो काम त आफ्नोइ रैछ, मनमर्जीले गर। कोइ भन्थ्या विदेश जा बरु बाख्रा पाल्ला है त, दिनदिनैको पर्सो हाल्लो खोड टाल्ला है त। भन्या त कि कि बा भन्नान निको आफ्नोइ काम, पसिनाको महत्व रैजाउ हरि राम राम, पसिनाको महत्व रैजाउ हरि राम राम। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले लेखिराइथ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। उनले लेखेको एक हरफ दोसर्या सुणाउन्या मन लाग्यो। इस इसा मनैन कुरा खेल्लो पस्या बढी, पिउनकी जागिर लै नाइ भई 11-12 पढी। पहिले यो लेखिराइथ्यो रे उत पिछाडि व्यवसाय सुरु अर्या भणबर लै लेखिराइथ्यो। ठिकै हो, कज्जे लागन्छ कि जागिर भइदिया पिछाडि ढुक्क हुने थ्यो रे जिन्दगी आरामले कट्टै थी भन्ने सोच्चु त एकै फेर सोचन्छ मनले। तर जागिर पाइसके पिछाडि लगै यदि निका हिसाबले निष्पक्ष, स्वच्छ रे इमान्दारीपूर्वक काम अरौँ भने पिछाडि नेपालकी सायदै कोही जागिर तसी नहोली जैले आफ्नो जीवन निर्धक्क पाडबर बाँच्न सकिन्छ अथवा घर परिवार पाल्न सकिन्छ। सरकारी जागिर लै क्याइ जन हौ, तति तलब कहाँइ छ जो तमले अर्याको व्यवसायबठे तम कमाला। मेहनत अर्यो भने पिछाडि व्यवसाय है ठुलो, अर्को केही लगै चिज भएन। पहिलेका मान्स्या भणन्थ्या, उत्तम खेती, मध्यम व्यापार, अधम चाकरी अथवा नौकरी भणन्थ्या। अब च्याल ठ्याक्कै उल्टो होइरहेछ, तर आजि कृषिका दिन फर्किन्ना कि जसो लागन्छ। क्याक भने हम विषादी विषादी भएको दोस्रा देशको सागसब्जी खान्नार्यौ। यदि पहाड पर्सो हालिबर फलेको खुबै निको फल पाएले, खुबै निको साग तरकारी पाएले त 2-4 रुपियाँ बर्ती हालबर लगै त्यो खाउँला भने पिछाडि कृषिमी अब भोलका दिनमी हमले अर्याको कामको फल हम पाउँला जसो क्षण लक्षण देखिन्नार्यान। सबैले आफ्ना आफ्ना ठाउँबठे आफ्नो खेत बाँझो नराखिबर नान्नानो जति भए लगै सागसब्जी फलाउनामी लाग्या हुन्छ।
कज्या गया हो भन्छौ बजार, तन्ना किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ। सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। एक दुई रचना जति लगै समेट सक्दाउ, रचनातिर लाग्दाउ। मदन सिंह मडैजीको रचना छ, हुक्का चिलिमकीलाई भणबर हुक्का चिलिमका फेसबुक पेजमी लेखिराइछ रचना। फुट्याको कर्म मेरो कति दुख पाउनु छ शीर्षकमी। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जन्मथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर अच्याल माल बस्साहन् रे लेख्दान। नयाँ साल दुश्मन लाग्यो, बुवाको साथ छुट्यो, दशामाथि दशा लाग्यो, मेरो लै हात टुट्यो।
हुन्या बेला नहुन दिन्या गरिबकी दुनियाँ, कति दुःख दिन्छै दैव यै मेरी जुनिया। कति गल्ती मेरी भएकी भुलचुक भयो कि, सम्झ्याकै छु देवी देउता पूजापाठ रह्यो कि। और चोट लागन्छ भणी सिकाउन म गया, चोट पाउन्या दशा मेरो मैले चोट पाया। जीवनभरि अन्यारो भ्यो उज्यालो हुन्द्या पन, हाँसन कैलै नपाया आजि लै रुन्द्या पन। जति बनाउ चुइरन्या यै पातको दुनो, सुख त सपना भइग्या जीवनभरि रुनो। सक्यापछि मेटाइदिन्थै क्या लेख्यो भावीले, जीवनभरि दुःखै पाउनु यै कर्म पापीले। दुःखीको संसार धेकी रोइरहन्छ मन त, जीवनभरि दुःखै खानु कब हुन्छ अन्त। आँसु बगी बनी गयो म बगाउन्या खोली, बाँचौँ भन्या कति बाँचौँ छाती पोली पोली। मन ठण्ड कसेरी हुन्छ बस्या छु आगमा, जसो नहौ भणी सोच्या उइ आयो भागमा। गरिबीलाई पिउनु निको पसिनालै जुसै, जीवनभरि दुःखै छन करम पनि उसोइ। बनाउन्या कोइ पनि छैन तुङा गाउँको सेरो, नटुट्न्या भ्यो नफुट्न्या भ्यो यै कर्मको फेरो। भित्र केही पनि छैन बाँच्चाकी सासै छ, जाँसम्म परानी बाँच्यो वाँसम्म आशै छ, जाँसम्म परानी बाँच्यो वाँसम्म आशै छ। फुट्याको कर्म मेरो कति दुःख पाउनु छ शीर्षक राखबर मदन सिंह मडैजीले लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले मदन सिंह मडैजीलाई। रे हातमी चोट लागेकी कुरडी लेखिराइथ्यो। झट्ट तमरो त्यो चोट भलाइजाऊ, निको होइजाऊ, भगवानसँग हुक्का चिलिमका तिरबठे हमरो लगै बिन्ती छ। रे आउना दिनमी कभै लगै तसो संकट, तसो दुःख भोग्दो जन पडौ, यो लगै हाम्रो भगवानसँग बिन्ती छ। कार्यक्रमका छाड्डी बारतिर छौँ। छाड्डी बार एक नान्नानोइ रचना आजि समेट्न सकिन्छ। उदाउनु अस्ताउनु जीवन हो शीर्षक राखबर चक्रबहादुर चन्दजीको रचना छ। भोरा सलेना बैतडीको जरमथलो मोती बस्ती पुनर्वास कञ्चनपुर बठे लेखिराइछ। प्रभातै उदाउन्या सूर्य बासा बान्ने बेला, जन्म्या पछा मद्दै पड्या प्रकृतिको खेल। पूर्वमाइ उदायो सूर्य पश्चिममा बुडन्छ, हावा जसो यो परानी कन्ज्याब उडन्छ। ऐँसेलु काफल पाक्या चडा लै खान्याइ हन्, अजम्बर रयाका कोइ नाइ एक दिन सब झान्याइ हन्। एक दिन जन्म्या पछा एक दिन पक्काइ मद्द, सक्या बरे भलो गद्द, कुभालो नगद्द। निको गद्या सर्क झाना, गट्टो गद्या नर्क, मूल्याङ्कन गरी हेर्या भौतै छ फरक। नछुटी नहुन्या भयो छुटछुट माया जाल, माया हो सबैको साथी, बैरी रैछ काल। कलममाइ स्याइ सकिगै कापिने ठाउँ नाइथी, अकालैमा मरन्याको स्वर्गमा ठाउँ नाइथी। छाँच बनाउन्या मनानी हो, घुमाउन्या नेथी हो, जन्म्याका जेठा कान्छा मर्न्याकी खेती हो। लाल रंगी गुदडीका ठाडा पड्या सिउना, नै फेरि जोबन आउन्या नै लाखका जिउना। रूप रंग केइ नथिन, शक्ति हुन्या ठुलो, यै शक्ति केइ नथिन, ओखती न मुलो, यै शक्ति केइ नथिन, ओखती न मुलो। चक्रबहादुर चन्दजीको रचना थ्यो, मोती बस्ती पुनर्वास कञ्चनपुर बठे लेखिराइथ्यो। भोरा सलेना बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 सम्मकीलाई मै लगै बिदाबारी माग्दु पड्डे भयो। भोल भेटला। नमस्कार।